नेवाको जात्रा भन्ने बित्तिकै भोज हुन्छ, पाहुना बोलाउँछ भन्छ नि, यो चाहिँ भोज नहुने जात्रा है। फेरि भोज नहुने अनि मुख छाड्ने त्यो जामाचो भने नागार्जुन, अहिलेको नागार्जुन डाँडा जामाचोमा चाहिँ के थियो भन्दाखेरि एउटा राक्षसहरू बस्थ्यो अरे।
ए
त्यहाँको राक्षसहरूले यहाँको बच्चाहरू उठाएर लग्ने खाने होइन, यहाँ जहिले पनि बच्चाहरू हराउने, त्यो बच्चाहरूलाई ल्याएर यहाँ त्रिशुलमा यसरी घोपेर जात्रा गरेको भन्ने कथा छ। थाहा दिउँ भन्ने होइन, ठिक छ।
भएको भएन, उपमेयरज्यू आउनु भएको छ, कस्तो छ उहाँहरूको काम चाहिँ?
अब
तपाईँले प्रशंसा पनि गरिराख्नुहुन्छ, खबरदारी पनि गरिराख्नुहुन्छ।
they are doing well, they are doing well होइन। मैले उहाँहरूलाई डिस्टिङसन मार्क्स नै दिन्छु होइन, 80 मार्क्स आउट अफ 100 होइन।
अघि त्यहाँ बोल्दै हिँडिराख्नु भएको थियो नि, गाली गर्दै हिँडिराख्नु भएको छ। ए राक्षसलाई गाली गरेको। ल दाइले अलि मिलाएर भन्नुहुन्छ जस्तो छ।
बच्चाहरूलाई राखेर ल है अब तिमीहरूको सन्तानलाई हामी सखा पार्छौँ र अब तैँले दुःख दिन पाउँदैनस् भनेर राक्षसको सन्तानलाई बच्चाहरूलाई लगेर एउटा यो प्रतीकात्मक हिसाबले यो देखाइएको कुरा मात्रै नेवार समुदायको बिचमा मात्रै यो सीमित छ।
अँ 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 ओहो
यसलाई हामीले नेपालभरि नै अथवा विदेशमा पनि हामीले यसलाई प्रचार प्रसार गरेर एउटा तपाईँहरू जस्तै एउटा सञ्चार माध्यम कामहरूले अब यो हेर्नु देखिहाल्नु भयो होइन, मलाई पनि यति राम्रो लाग्यो होइन।
ओहो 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 अँ
देखाएर त्यो चाहिने जुन चोबारको डाँडोमा चाहिने त्यो चाहिने बसिरहेको छ भन्ने एउटा किसिमको किंवदन्ती भावना त्यसलाई देखाएर ल तिम्रो चाहिने सन्तानहरूलाई हामी अब यसरी चाहिँ गर्छौँ, तिमीले हामीलाई दुःख नदेऊ भनेर फेरि फर्केको।
अँ हामीले सुनिरहेको छौँ सयौँ वर्ष पुरानो जात्रा हो यो भनेर
एकदमै राम्रो छ, एकदमै यो चाहिने विदेशीहरूले यो कुरा यस्तो विषयहरू पायो भने एउटा चाहिने इपिक्सै बनाउन सक्छ।
है। सम्मको काम कारवाही कस्तो छ यहाँ?
सबै राम्रो
राम्रो छ, राम्रो गर्नु भएको छ, चित्त बुझेको छ काम।
राम्रो भएको छ। चित्त बुझाएको छ, चित्त बुझाएको छ,
उहाँको कार्यकाल 2 वर्ष बितिसकेको छ, चित्त बुझाएको छ। के चाहिँ छ गुनासो पनि भन्नुहोस्, गुनासो छैन केही पनि?
गुनासो छैन। सम्पदाहरूको संरक्षण गरेका छन्।
अँ
यताउता पोखरीहरूको खोज तलासमा छ, पशुपति क्षेत्रभित्र परेको सबै काम गरिरहेको छ।
अँ सबै काम खुसी हुनुहुन्छ। हस्, धन्यवाद धन्यवाद।
यसमा उसले पनि भूमिका निभाएको छ। गुठी संस्थानले चलाउने एउटा जात्रा छ, त्यहाँ अलिकति गाह्रो छ, त्यहाँ गाह्रो छ। अब गुठीको व्यवस्थापन अनुसार गाह्रो भएको कारणले त्यहाँ काठमाडौँ महानगरपालिका उभिएको छ।
अँ
हामीले चाहिँ त्यहाँ केही गर्न सकिन्छ भनेर त्यहाँ सहयोग गर्ने गरेका छौँ भने पशुपति क्षेत्र विकास कोषले हेरेको ठाउँमा पनि काहीँ अप्ठ्यारो छ भने काठमाडौँ महानगर छ है, कुनै कारणले जात्रा नरोक्नु होला।
मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई के छ तपाईँको सल्लाह सुझाव सन्देश?
मेरो के छ भने उहाँ लागिरहनु भएको छ यसमा, उहाँले यो भाषामा, संस्कृतिमा, पुरातात्विक चाहिने कुराहरूमा होइन, सम्पदाहरूमा उहाँ लागिरहनु भएको छ।
अन्तिममा छौँ। अँ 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 अँ
अझ पनि यसलाई व्यापक रूपमा जनता जनस्तरमा ग्रास रुटसम्ममा यसलाई फैलाएर हामीले चाहिँ अझ प्रचार प्रसार गरेर यसलाई जोड दिनुपर्छ।
अँ हस्, धेरै धेरै धन्यवाद। हस्, उपमेयर सुनिता डङ्गोलले अवलोकन गरिराख्नु भएको छ र त्रिशुल जात्राको इतिहास निकै फरक छ दर्शकबिन। र यतिखेर यहाँ जो रैथाने हुनुहुन्छ उहाँहरूसँग पनि हामी बुझ्ने कोसिस गर्नेछौँ र देख्न सक्नुहुन्छ गाली गर्दै उहाँहरूले विभिन्न कुराहरू गरिराख्नु भएको छ। सबै यथार्थमा कुराकानी गर्नेछौँ। राजाराम तन्दुकार सरलाई हामीले भेटेका छौँ। जो जो लप्पा आज ऐतिहासिक कार्यक्रम जयबागेश्वरीमा देखेका छौँ, हामीले तपाईँलाई भेटेका छौँ।
जोजोलोपा नमस्ते।
कस्तो भइरहेछ हाम्रो जात्रा, त्रिशुल जात्रा?
रमाइलो छ यो त्रिशुल जात्रा, मजाटी जात्रा भनिन्छ होइन।
अँ
यो चाहिँ कस्तो नेवाको जात्रा भन्ने बित्तिकै भोज हुन्छ, पाहुना बोलाउँछ भन्छ नि, यो चाहिँ भोज नहुने जात्रा है। फेरि भोज नहुने अनि मुख छाड्ने, त्यो तपाईँहरूले सुन्नु बुझ्नुभयो कि भएन होइन, त्यो मुख छाड्ने हुन्छ, मुख छाड्ने हुन्छ होइन।
ए हो, मुख छाड्नु भयो, कराउनु भयो उहाँहरू।
यो चाहिँ छोटकरीमा भन्दाखेरि के त भन्दाखेरि यो जामाचो भने नागार्जुन, अहिलेको नागार्जुन डाँडा जामाचोमा चाहिँ के थियो भन्दाखेरि एउटा राक्षसहरू बस्थ्यो अरे। त्यहाँको राक्षसहरूले यहाँको बच्चाहरू उठाएर लग्ने खाने होइन, यहाँ जहिले पनि बच्चाहरू हराउने भइसकेपछि बन्धुदत्त होइन तान्त्रिकले हेर्दाखेरि त्यो भएपछि यहाँ राक्षस लिन आउँदा झगडा गरेर उहाँसँग फाइट परेपछि राक्षस चाहिँ भागेको, राक्षसलाई चाहिँ समात्न नसकेको। तर त्यहाँ लहर्दै जाने क्रममा त्यो राक्षसको बच्चाहरू चाहिँ समात्न सकेपछि त्यो बच्चाहरूलाई ल्याएर यहाँ त्रिशुलमा यसरी घोपेर जात्रा गरेको भन्ने कथा छ है।
अँ
ताकि त्यो राक्षसहरू डराओस् भनेर होइन, डरायो, त्यसपछि डरायो लिन आएन पनि भन्छ होइन, बच्चाहरू हराउनु छोड्यो अरे।
अँ भनेपछि अहिले जति पनि गाली गलोज गरिरहेको छ राक्षसलाई गरिएको यो गाली गलोज।
त्यसको लागि अनि होइन त्यो फेरि अलग छ कथा।
ए
अनि के त भन्दा त्यो राक्षस त आएन। त्यो बेलामा 9वटा, यहाँ 9वटा टोल छ, 9वटा इनार, 9वटा धारा छ क्या, यो गोलटिया भन्छ होइन, गोलटिया यो पशुपति क्षेत्र, पासपत क्षेत्र, पशुपति क्षेत्रमा 9वटा धारा, 9वटा इनार होइन, 9वटा गाउँ, 9वटा जात्रा छ, 9वटै यो कट हुन्थ्यो अरे।
अहिले तिनवटा मात्रै खट छ होइन, बसलेश्वरीको र यता पशुपतिको अनि यही जय बागेश्वरीबाट आउने। त्यसमा चाहिँ एउटा एउटा छोरा बच्चा, यसमा चाहिँ दुईवटा छोरी बच्चा एउटा छोरा बच्चा हुन्छ। यो अहिले यहाँ जय बागेश्वरीबाट लिएकोमा चाहिँ होइन। अनि गाली कसलाई गर्ने भन्दा बन्धु दत्तको श्रीमतीलाई गाली गरे। किन गाली गरे भन्दा बन्धु दत्त एकदमै ठुलो तान्त्रिक होइन, उसले भगवान्लाई यो भुवनेश्वरीलाई पूजा गर्दा देउतै जगाएर देउतालाई सामुन्ने ल्याएर पूजा गर्ने गर्थ्यो अरे कि। एक दिन पूजा गरिने क्रममा पूजा गरिसकेपछि मैले एउटा कुरा माग्छु दिन्छस् भनेर सोधेछ। अब तान्त्रिकले हुन्छ दिन्छु कुरा गर्छु भनेपछि के त भन्दाखेरि तँसँगै आएको पछाडि आएको त्यो मलाई भोग दिए भनेछ। यसो फर्केर हेरेको त आफ्नै छोरा आइरहेको थियो अरे कि, बच्चा पनि पछि पछि आएको थाहा भएन तान्त्रिकलाई, कति कुरा तान्त्रिकलाई पनि थाहा हुँदैन होइन। अनि भगवान्ले माग्यो भनेर भोग दियो। दिइसकेपछि के भन्दा एउटै छोरा यो भयो भनेपछि अब ऊ चाहिँ शोकाकुल भएपछि अनि भुवनेश्वरीले के भनेर भन्दा ल यसो यसरी यहाँ ठाउँमा जानु, त्यहाँ अमृत पाउँछ, ल्याएपछि जिउँदो हुन्छ भनेछ। अनि बन्धुदत्त चाहिँ अमृत लिन गएछ। श्रीमतीलाई के भनेछ भने म नफर्कुन्जेल 2-4 दिन लाग्छ, नफर्कुन्जेल यो कोठा नखोल्नु नहेर्नु भनेर त्यो छोराको लासलाई भित्र राखेर बाहिरबाट तालचा मारेर गएको रहेछ। गयो बन्धुदत्त त, तर अब श्रीमती चाहिनेले छोरा खोज्दा छोरा भेटाएन, छोरा सबैतिर खोज्दा पनि नभेटाएपछि यो कोठामै खोज्छु भनेर उसले खोलिदियो। खोल्दाखेरि बच्चा देख्यो। बच्चा देखेपछि उसले त अब होइन ऊ पनि शोकाकुल भयो। उसले त्यसपछि के त भन्दाखेरि त्यहाँ सबै हार गुहार गर्न थाल्यो। अब बन्धुदत्त चाहिँ त्यो अमृत लिएर कहाँ आइपुगेको थियो भन्दा अहिलेको बानेश्वर छ नि सभागृह हलनिर, त्यहाँ आइपुगेको थियो अरे। यताबाट पशुपति दर्शन गरेर पाटनतिर गएर दर्शनार्थीहरू भेटेपछि के छ पशुपतिको हालखबर भन्दा कहाँ त्यहाँ त यस्तो यस्तो तान्त्रिकले चाहिँ आफ्नै छोरा मारेर भागेछ होइन, त्यही भएर अहिले चाहिँ शवयात्रा गरेर उसलाई अन्तिम संस्कार गर्न लगिरहेछ भनेर के भनेपछि ल आफ्नै छोरा होइन नहेर भन्दा नि हेऱ्यो अब भनेपछि अनि त्यहीँ उहाँ चाहिँ नि समाधि प्राप्त गरेर शिला भएको भन्ने कथन छ। अनि यो मचाटी जात्रा आजभन्दा 4 दिन अगाडि गएर त्यहाँ पूजा गर्ने चलन पनि छ। आजपछि फेरि 4 दिनपछि गएर पूजा गर्ने पनि चलन छ। अनि नहेर्नु भन्दा भन्दै हेरेर त्यो शवयात्रा गरेर अमृत खुवाएर बचाउन नपाएको होइन। अनि यहाँको बासिन्दाले चाहिँ त्यो कुरा थाहा पाएपछि बन्धुदत्तको श्रीमतीलाई चाहिँ गाली गरे आयो। अनि त्यो श्रीमती चाहिँ कस्तो भने यो येँ यल खोप तिनवटा सहर छ नि त होइन, त्योमध्ये यहीँको चाहिँ भएर यमिनी भन्छ क्या। अनि त्यो यमिनीलाई चाहिँ गाली गरे हो, त्यो गाली चाहिँ त्यसरी। अनि त्यो जुन शव यात्रा पनि देख्नुभयो अघि नै होइन, त्यो शव चाहिँ बन्धुदत्तको छोराको शव भन्ने गरिन्छ। त्यो लुगाहरू राखेर चाहिँ त्यो बच्चाको लुगा भन्ने कथा छ होइन। अनि यसमा चाहिँ भोजसोज नहुने यस्तो छ, यही हो यसको सत्य।
कति वर्ष पुरानो यो
अब यो कति वर्षभन्दा धेरै पुरानै होला यो, के भने 1600 1800 वर्ष होला।
धेरै पुरानो हो, निकै पुरानो। अहिले महानगरले संस्कृति सम्पदालाई उजागर गर्नको लागि होइन वडा नम्बर 8 ले पनि ठुलो भूमिका खेलेको छ।
अब यहाँ खेलेको छ यो 9वटा खट यसरी ल्याउनेमा जम्मा 3टा बाँकी भएको छ होइन, हराउँदै लुप्त हुँदै गएको छ। अब पशुपति विकास क्षेत्रले पनि पशुपति विकासको नाममा त्यहाँ भएका बस्तीहरू हटायो उठायो, त्यो गलत छँदै थियो होइन। त्यसमाथि अहिले भर्खरै पनि हामी गयौँ, त्यो सांस्कृतिक मार्गै चाहिँ मान्छेको घरभित्र छ, कसरी पर्यो अब त्यो छानबिनकै विषय होला।
ओहो,
आज एक दिन मात्र खोल्ने, अरू दिन उहाँहरूले तालचा मार्दो रहेछ, पसल कबलहरू राख्दो रहेछ होइन। यो पनि छानबिनकै विषय होला, के छ कसो छ होइन, सत्य तथ्य अब मलाई पनि त्यति राम्रो थाहा भएन, संक्षिप्त रूपमा यति नै हो है त।
त्यही भएर जात्रामा समावेश हुन आउनुभयो, खुसीको माहौल छ आज।
हेर्न आएको। अनि त्यहाँबाट मेरो फ्रेन्ड्स क्लबकै कार्यक्रम थियो आज असार 15 दही चिउरा खाने, हाम्रो राष्ट्रिय फुटबल खेलाडीहरू पनि आएको।
ए
तर त्यो कार्यक्रममा म सुटुक्क लाएर जान्छु है नभनिकन फुटुक्क भागेर यता आएको कि। त्यो कार्यक्रम त छँदै थियो, त्यो पनि इम्पोर्टेन्टै थियो, तर त्योभन्दा पनि यो चाहिँ फेरि सबैलाई थाहा दिउँ भन्ने होइन।
भेट्नु भयो कि भएन? उपमेयरज्यू आउनु भएको छ।
भेटेको छैन खै अहिले भेटौँला है त।
कस्तो छ उहाँहरूको काम चाहिँ?
ठिक छ, अब
तपाईँले प्रशंसा पनि गरिराख्नुहुन्छ, खबरदारी पनि गरिराख्नुहुन्छ।
they are doing well, they are doing well होइन। मैले उहाँहरूलाई डिस्टिङसन मार्क्स नै दिन्छु होइन, 80 मार्क्स आउट अफ 100 होइन दिइरहेको छु, त्यही हो।
अझै गर्नु बाँकी छ धेरै काठमाडौँ सहरमा होइन?
है त मनोजी, ल तल हेर्छु है त, ल हस् हस् भेटौँला।
हुन्छ हुन्छ राजानन्द दाई, धेरै धेरै धन्यवाद। पक्कै पनि सहरको मान्छेलाई सरापेको हुनाले यो जात्रा चाहिँ अब के हो, क्षमाको लागि मनाइन्छ कि कुनै?
उनीहरूलाई तिमीहरूको बच्चा ल्याइ है भनेर त्यहाँ त्यो नेत्र विक्रमको घर पछाडिबाट देखाउनु जान्छ।
ए
तिमीहरूको बच्चा हो यही हो, भूतको बच्चा हो त्यो।
तिमीहरूको बच्चा यही हो, हामीलाई माफ गर माफ गर भनेर यो रथ उचालेर लगिन्छ कि किन? यहाँ अब अलिकता फोहोरी भाषा नि प्रयोग गर्छन् भनेर अघि त्यहाँ बोल्दै हिँडिराख्नु भएको थियो नि, गाली गर्दै हिँडिराख्नु भएको छ।
त्यो गाली गरेर त्यो सहरको मान्छेले गाली गरे।
ए राक्षसलाई गाली गरेको। ल दाइले अलि मिलाएर भन्नुहुन्छ जस्तो छ।
भने राक्षसले धेरै चाहिँ दुःख दियो।
ओहो
अनि त्यो राक्षसको वधको लागि अनि केही तान्त्रिकहरूले त्यसलाई कसरी ठिक पार्ने भन्ने हिसाबले त्यो बच्चाहरूलाई प्रतीकात्मक रूपमा चाहिँ बच्चाहरूलाई राखेर ल है अब तिमीहरूको सन्तानलाई हामी सखा पार्छौँ र अब तैँले दुःख दिन पाउँदैनस् भनेर राक्षसको सन्तानलाई बच्चाहरूलाई लगेर एउटा यो प्रतीकात्मक हिसाबले यो देखाइएको कुरा हो।
हजुर, अह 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 यो वर्षमा गरिराख्नुहुन्छ होइन?
यो अष्टमीको दिनमा चाहिँ सधैँ यो असारको महिनाको अष्टमीको दिनमा
यो जात्रा जुन अहिले त्रिशूल जात्रा छ, यो जयबागेश्वरी क्षेत्रमा मात्रै हुन्छ कि नेपालभरि अरू ठाउँमा नि हुन्छ?
यो चाहिँ नि अब यही क्षेत्रमा मात्रै हुन्छ, यसो भइरहन्छ र यो एकदमै इन्ट्रेस्टिङ पनि छ, चाखलाग्दो पनि छ।
अरू ठाउँमा छैन? ओहो
यो हाम्रो के अरे एउटा हेरिटेज पनि हो, सम्पदा हो, यसलाई हामीले जोगाइरहनुपर्छ।
हो, सम्पदा हो। अह
हामीले यसलाई चाहिँ अझ चाहिँ अब यो टुरिस्टहरूलाई, पर्यटकहरूलाई हामीले यसलाई चाहिँ हामीले फैलाएर अनि बाह्य पर्यटन र आन्तरिक पर्यटनलाई पनि हामीले यसलाई जगेर्ना गरेर यसलाई चिनाउनु पर्ने जरुरी देखिन्छ।
ओहो
तर मलाई के लाग्छ भने योलाई अझ हामीले चिनाउन सकेका छैनौँ।
छैनौ।
केही समुदायको बिचमा मात्रै, नेवार समुदायको बिचमा मात्रै यो सीमित छ।
अह ओहो
यसलाई हामीले नेपालभरि नै अथवा विदेशमा पनि हामीले यसलाई प्रचार प्रसार गरेर एउटा तपाईँहरू जस्तै एउटा सञ्चार माध्यम कामहरूले अब यो हेर्नु देखिहाल्नु भयो होइन, मलाई पनि यति राम्रो लाग्यो होइन यसमा होइन।
ओहो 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 आहा
तर यसलाई हामीले अझ किसिमले व्यापक रूपमा लग्दै लगेर संसारभरि चाहिँ फैलाउँदै गएमा अझ यो कुरा एउटा माइलस्टोन हुनसक्छ।
अह अहिले यो जात्राको जुन यत्रो माहौल क्रिएट गर्नुभएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा, यहाँ वडा अध्यक्ष आसमान सङ्गतको जसरी चर्चा छ, संस्कृति सम्पदालाई बचाउनु पर्छ भने उहाँले निरन्तर कामहरू गरिराख्नु भएको छ।
हो, यो पक्कै हो, पक्कै हो, पक्कै हो।
के भन्नुहुन्छ उहाँको नेतृत्व टिमलाई?
हाम्रो सङ्गत सरले पनि के हुन्छ भने, मैले एक ठाउँ चाहिँ सङ्गत सरले के भन्नुभएको थियो भने हाम्रो प्रत्येक पाइलाहरूमा चाहिँ सम्पदै सम्पदा छ होइन।
अह ओहो
यो मलाई धेरै चित्त बुझ्यो कि प्रत्येक पाइलै पछि यो भेलीमा यो 8 नम्बर मात्र होइन, 7 नम्बरमा पनि छ होइन, प्रत्येक पाइलामा सम्पदा छ, तर हामीले चिन्न सकेका छैनौँ।
ओहो ओहो
त्यो सम्पदालाई हामीले कसरी जगेर्ना गर्ने, कसरी प्रवर्धन सम्वर्धन र संरक्षण गर्ने भन्ने कुरा मुख्य कुरा हो।
ओहो ओहो
अहिलेको चाहिँ महानगरपालिकाले पनि हाम्रो बालेनजीले पनि यस सम्पदालाई नै बढी जोड दिनुभएको छ होइन, संस्कृतिलाई, पुरातात्विक कुराहरूलाई, अब जस्तो कि के अरे धाराहरू, प्राचीन धाराहरूलाई फेरि चाहिने पुनर्जागरण गरेर पुरा प्राचीन चाहिने सभ्यताहरूलाई, प्राचीन चाहिने पुरातात्विक सम्पदाहरूलाई जोड दिएर यसमा बाहिर चिनाउने, भित्र चिनाउनेहरूलाई धेरै कुराहरू, धेरै कार्यक्रमहरू आइरहेका छन्।
ओहो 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 घुमेर यताबाट। अह अह ओहो
यो एकदमै उत्साहवर्धक कुराहरू हो।
अह
यो उत्साहवर्धक कुरालाई हामी सबै जनताहरू मिलेर यसलाई झन् चाहिने अब उहाँले होस्टे गर्नु छ, हामीले हैस्य गरेर हामीले अगाडि बढ्नु।
अह ओहो तपाईँले कुरा निकालिहाल्नुभयो बालेन शाह र सुन्ता डङ्गलको, उहाँहरूले पनि सम्पदा, मठ मन्दिर, संस्कृति बचाउनको लागि काम गरिराख्नु भएको छ।
पक्कै हो, पक्कै हो, पक्कै उहाँले नयाँ भिजन लिएर आउनु भएको छ होइन, नयाँ जोस जाँगर होइन, एक आँट लिएर आउनु भएको छ।
अह
त्यो आँटलाई हामी सबैले, हामी जस्तै हाम्रो यहाँ 8 नम्बरको चाहिने हाम्रो वडा अध्यक्षज्यू त्यत्तिकै चाहिने युवा हुनुहुन्छ होइन, उहाँको पनि जोस जाँगर र सम्पदाको उहाँ एउटा अध्यक्षै हुनुहुन्छ उहाँ नगरपालिकाको है।
अह ओहो अह ओहो पक्कै अध्यक्ष हुनुहुन्छ। ओहो ओहो
म पनि सम्पदाको सदस्य सचिव हो, सुवर्णपुर सम्पदा सचिव है।
आहा हजुर
मलाई साह्रै खुसी लागिरहेको छ कि उहाँ जस्तो मान्छेहरूसित म काम गर्न पाइरहेको छु।
अह अह
यो सम्पदालाई अझ हामीले व्यापक रूपमा फैलाइँदै जाउँ भन्ने।
अब तपाईँ त सम्पदा सम्बन्धी काम गरिराख्नु भएको, कतिपय ठाउँमा पुगिराख्नुहुन्छ वास्तविक ग्राउन्डमा।
हजुर, म आज यो सम्पदाकै हिसाबले म यो चाहिँ मैले अवलोकन गरेर आएको हुँ।
अब के गर्नुपर्छ केन्द्र सरकारले होइन? कतिपय कुराहरू काठमाडौँ महानगरले गरिराख्दाखेरि केन्द्र सरकारको सहयोग नपाइरहेको भन्ने कुराहरू छ।
केन्द्र सरकारले अब के गर्नुपर्छ भने स्थानीय सरकारलाई अझ बल दिएर अझ यसलाई व्यापकता, किनभने स्थानीय सरकारको त सीमित घेरा छ, आफ्नै वडा छ, आफ्नै नगरपालिका छ, महानगरपालिका छ, तर केन्द्र सरकारले त बाहिर 77 जिल्लामा उसले फैलाउन सक्छ नि त यो सम्पदाहरूको विषयमा, विदेशमा पनि फैलाउन सक्छ, पर्यटनभित्र आउन सक्छ।
अह ओहो अह अह ओहो
अझ नेपाललाई चाहिँ नि हामीले युनेस्कोमा, युएनमा हामीले चिनाउन सक्छौँ होइन।
ओहो ओहो
यस कारणले पनि केन्द्रीय सरकार र स्थानीय सरकारको कोअर्डिनेसनमा, समन्वयमा यो काम अझ प्रभावकारी भएर जानु मलाई लाग्छ।
अह अहिले अब रथ उठाएर लगेको छ, एकचोटि यो कता परिक्रमा गरेर आउँछ
यो चाहिँ नि उता सिफल चोरबाट देखाएर त्यहाँ देखाएर त्यो चाहिने जुन चोबारको डाँडोमा चाहिने त्यो चाहिने बसिरहेको छ भन्ने एउटा किसिमको किंवदन्ती भावना त्यो उसलाई देखाएर ल तिम्रो चाहिने सन्तानहरूलाई हामी अब यसरी चाहिँ गर्छौँ, तिमीले हामीलाई दुःख नदेऊ भनेर फेरि फर्केको।
सिफल चौरबाट? अह हामीले सुनिरहेको छौँ सयौँ वर्ष पुरानो जात्रा हो यो भनेर
एकदमै राम्रो छ, एकदमै यो चाहिने विदेशीहरूले यो कुरा यस्तो विषयहरू पायो भने एउटा चाहिने इपिक्सै बनाउन सक्छ।
है।
हामीले यसलाई साहित्यतिर लैजाने हो भने एउटा महाकाव्य नै बन्छ है।
ओहो
अब सङ्गत सरले अस्ति एउटा चाहिने उसमा भन्नुभएको थियो कि प्रत्येक पाइलामा हाम्रो चाहिँ सम्पदै सम्पदा छ, तर हामीले चिन्न सकेका छैनौँ होइन।
ओह
स्वदेशी पायस तीर्थ भिक्षा मध्ये दुर्मति, घरमा आमाले पकाएको खिर छोडेर हामी चाहिने भिक्षा माग्दै हिँडिरहेका छौँ है।
अह ओहो
तर हामीमा सम्पदा र सभ्यता र संस्कृति एकदमै प्रचुर मात्रामा छ। हामी सम्पदामा धनी छौँ, देश सानो छ, तर हाम्रो पुरातात्विक महत्त्व र सम्पदाहरू अब जस्तो कि हाम्रो चाहिँ यो बौद्ध सम्पदा, हिन्दू सम्पदा, वैदिक सम्पदा अनि यो चाहिँ तन्त्र मन्त्र साह्रै हामी चाहिँ विश्वमा धनी छौँ।
त्यही पनि केन्द्र सरकारले जति गर्नुपर्ने गर्नुभएको छैन, त्यो सरकारवाला निकायलाई ध्यान आकर्षण पनि गराउनु भयो।
गर्न सकेको छैन। एकदमै ध्यान आकर्षण गर्नु हुनुपर्छ।
अह
जसरी महानगरपालिकाले यसलाई जोड दिएको छ, केन्द्रीय सरकारले पनि यसलाई अझ दुई गुणा जोड दियो भने यो संसारभरि हामीले चिनाउन सक्छौँ।
अह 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 अब वडा अध्यक्षज्यूहरू यहाँ फिल्डमै खटेर यो कार्यक्रम सम्पन्न गर्नको लागि लागिराख्नु भएको छ। अब मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई के छ तपाईँको सल्लाह सुझाव सन्देश?
मेरो के छ भने उहाँ लागिरहनु भएको छ यसमा, उहाँले यो भाषामा, संस्कृतिमा, पुरातात्विक चाहिने कुराहरूमा होइन, सम्पदाहरूमा उहाँ लागिरहनु भएको छ।
अन्तिममा छौँ। अह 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 अह
अझ पनि यसलाई व्यापक रूपमा जनता जनस्तरमा ग्रासरुटसम्ममा यसलाई फैलाएर हामीले चाहिँ अझ प्रचार प्रसार गरेर यसलाई जोड दिनुपर्छ।
अह हस्, धेरै धेरै धन्यवाद। हस्, आज सम्पन्न गर्नुभएको छ भव्य रूपमा। अध्यक्षज्यू धेरै धेरै बधाई छ। संस्कृति कला सम्पदालाई माया गर्नुहुन्छ, बचाइराख्नु भएको छ। कस्तो भयो आज समग्रमा त्रिशूल जात्रा?
समग्रमा त्रिशूल जात्रा आज राम्रो छ। परम्परागत रूपमा जसरी चलिराखेको थियो त्यसलाई अझ परिष्कृत, अझ राम्रोसँग व्यवस्थित गर्ने प्रयास गऱ्यौँ। ठिकै राम्रो भयो भन्छु।
ठिकै भयो, कुनै पनि दुर्घटना भएन, सबैलाई मिलाएर लानुभएको छ। सम्पदा संस्कृतिलाई जसरी जगेर्ना गराइराख्नु भएको छ। अब यो नेपालमा मात्र नभएर इन्टरनेसनल रूपमा पनि यो लान पर्यो भनिरहेको छ, जनताहरूले गुनासो पोखिराख्नु भएको छ। यसको लागि के तयारी गर्दै हुनुहुन्छ हजुरले?
अब सबभन्दा पहिला त हामीले हाम्रो जात्राहरू मौलिक रूपमा यहाँ जगेडा गर्नु पर्यो, पहिला त्यसलाई जोगाउनु पर्यो। त्यस पछाडि हामीले अन्तर्राष्ट्रिय स्तरमा लाने कुरा, अब यो अन्तर्राष्ट्रिय स्तरमा लाने भन्दा नि देखाउने कुरा सबभन्दा पहिलो कुरा रहन्छ। त्यसमा तपाईँहरूको मद्दत अहिले मिल्न थालेको पनि छ होइन, मिलिराखेको पनि छ। त्यसले पनि विदेशमा सबैले देखेर हिजोको दिनभन्दा आज बिस्तारै यो जात्राहरूको बारेमा जिज्ञासा, धेरै उत्सुकता अनि मान्छेहरूको भिडभाड धेरै बढ्दै गएको अवस्था पनि छ।
अब हामीले त्रिशूल जात्राको बारेमा धेरै यहाँ जो हुनुहुन्छ होइन, यहाँको रैथानेहरूलाई उहाँलाई पनि सोधौँ, तपाईँले चाहिँ बुझ्नु भएको के हो? किनभने तपाईँ सम्पदा प्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी पनि हुनुहुन्छ, एउटा कार्यभारमा त तपाईँ बसिराख्नु भएको छ, जिम्मेवारी पनि छ, के बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ जनताहरूलाई?
यो त्रिशूल जात्राको विषयमा धेरै गहन रूपमा मैले भन्दा पनि तपाईँले अघि नै सोध्नु भएको महान व्यक्तिहरूले भनिसक्नु भयो होइन, धेरै यसको बारेमा खासै भन्ने हो भने लिखित दस्तावेज केही पनि छैन, मौखिक हामीले जे सुन्यौँ त्यो कुराहरू मात्र बढी भएको। यसमा चाहिँ अब एउटा यो राक्षसहरूले चाहिँ यहाँको बच्चाहरूलाई खाने, तर्साउने सधैँ गरिराख्ने कथा एउटा छ भने, त्यसै गरी यहाँको पुजारी बन्धुदत्त भन्ने पुजारीज्यूको कुरा छ। त्यो पुजारीले आफ्नो छोरालाई पनि बलि दिनु परेको अवस्थाहरू पूजाको क्रममा आएको, त्यो बलि दिने क्रममा चाहिँ आफ्नो छोरा बितेको कुरा आफ्नो श्रीमतीले थाहा पाइसके पछाडि त्यो भाव विह्वल भएको, उसको परिवारलाई उसले सम्हाल्न नसकेपछि ऊ अमृत खोज्न गएको, अमृत खोजेर फर्किँदाखेरि काठमाडौँ सहरको एमी भन्छौँ नि, त्यहाँको मान्छेले चाहिँ यो यहाँ छोरा बितेको कुरा ढोका नखोल्नु भनेको कुरा ढोका खोलिसके पछाडि त्यो छोरा बितेको कुरा चाहिँ थाहा पाइसके पछाडि जहाँ त्यो अमृत बोकेर आइराखेको बन्धुदत्त जो पुजारीजी हुनुहुन्थ्यो उहाँले चाहिँ अब त्यो झस्याङ्ग भयो नि त, त्यो नखोल्नु नखोलिकन गएर अमृत खुवाउनु पाएको भए छोरा बच्थ्यो। त्यो बच्चा निकालिसके पछाडि चाहिँ त्यो अमृत ल्याएर काम छैन भनेर त्यो अमृत चाहिँ भुइँमा फाल्यो, जुन ठाउँलाई अहिले पनि हामी छक्कु बक्कु भन्छौँ, यो बानेश्वर अहिलेको संसद भवनभन्दा पछाडि छ होइन, त्यहाँ त्यस्तो कथाहरूसँग जोडेको कुराहरू छ।
संसद भवनको अगाडि। अब रथको पनि एकदम रहस्यमय कुराहरू छ, किनभने रथ बोकिसकेपछि एकैचोटि पशुपतिको प्राङ्गणमा लगेर मात्रै तपाईँहरूले त्यहाँबाट पनि नजारिकन यहाँ ल्याउनुहुन्छ भन्ने कुराहरू छ। के हो खासमा रथको चाहिँ?
यस्तो छ, यो रथ चाहिँ अब यो यहाँबाट सुरु गर्ने, यो जयबागेश्वरीबाट सुरु गर्ने जात्रा चाहिँ जयबागेश्वरी हुँदै हामी सिफलतर्फ जान्छौँ, नवाली टोल हुँदै सिफल गएर माथि पिपल बोटबाट अलिकति तल गएर डाँडामा गएर विशेष गरी सहरतिर फर्केर त्यहाँ त्यो राक्षसलाई हाम्रो बच्चा तैँले लगिस्, दुःख दिस्, अब तेरो बच्चाहरूलाई पनि हामीले यसरी चाहिँ उनीहरू लिएर आयो, हेर अब यस आयो भने यस्तो गति गर्छौँ भनेर देखाउने
अह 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 अह
क्रममा त्यो आक्रोश पोख्ने क्रममा चाहिँ उनको बच्चाहरूलाई त्यसरी उनीहरूको पनि देखाइयो भने सहरतिरको मान्छेको कारणले गर्दा त्यो बन्धुदत्तको छोरा जिउँदो बनाउन नसकेको कारणले उनलाई पनि नारा लगाएर गाली गरेर गाली गलोजको भाषा प्रयोग गरेर चाहिँ त्यहाँबाट खट बोकेर फर्किन्छ।
अह अह
फर्किने क्रममा त्यो खट नरोकिकन हामी यताबाट पशुपति मेन गेट हुँदै त्यसपछि तल भुवनेश्वरी हुँदै वज्रघरमा गएर चाहिँ खट रोक्छौँ, त्यहाँ चाहिँ रोक्छौँ।
अँ अँ
त्यहाँ रोकिसके पछाडि कुमार कुमारीलाई निकाल्छौँ, उहाँहरूलाई बागमतीमा लगेर नुहाइदिन्छौँ।
अँ
त्यस पछाडि उहाँहरूलाई तल नै दिएर सगुनहरू दिएर त्यहाँबाट उहाँहरूलाई बोकेर ल्याउनु पर्छ।
अँ
खटमा नल्याइकन बोकेर ल्याउँछ अनि खट मात्र खाली आउँछ भने तल पशुपतिको दुईवटा खट चाहिँ तलबाट बोकेर आइसकेको उहाँहरूलाई अझ बढी गाह्रो छ।
अँ
पशुपतिबाट बोकेर ल्याएको खट पशुपतिमा नै गएर रोक्नुपर्छ, कहीँ बिचमा रोक्नु पाउनुहुन्न।
अँ
तर त्यो खटमा चाहिँ एक एकजना कुमार मात्र हुन्छ,
अँ
बोक्नेको सङ्ख्या पनि अलिकति कम। त्यहाँ चाहिँ 28 जना एउटा खटमा बोक्ने हुन्छ भने यहाँ 40 जना हुन्छ।
अँ चुनौतीका कुराहरू पनि छ होइन, किनभने जात्रा परम्परा जुन संस्कृति जोगाउने कुराहरू छ, स्थानीय जनता सँगसँगै तपाईँ जिम्मेवारी व्यक्ति मात्र नभएर केन्द्र सरकारको पनि कुराहरू हुन्छ होला। काठमाडौँ महानगरले त गरिरहेको छ, तपाईँले गरिराख्नु भएको छ, केन्द्र सरकारबाट कतिको सहयोग पाइराख्नु भएको छ, के छ अन्तिममा केन्द्र सरकारलाई तपाईँले भन्न मन लागेको कुराहरू यही जात्रा परम्परा सम्पदालाई लिएर?
यस्तो छ। यो जात्राको विषयमा पशुपति क्षेत्र विकास कोषले आफ्नो भूमिका निभाएको छ, यसमा उसले पनि भूमिका निभाएको छ। गुठी संस्थानले चलाउने एउटा जात्रा छ, त्यहाँ अलिकति गाह्रो छ, त्यहाँ गाह्रो छ। अब गुठीको व्यवस्थापन अनुसार गाह्रो भएको कारणले त्यहाँ काठमाडौँ महानगरपालिका उभिएको छ। हामीले चाहिँ त्यहाँ केही गर्न सकिन्छ भनेर त्यहाँ सहयोग गर्ने गरेका छौँ भने पशुपति क्षेत्र विकास कोषले हेरेको ठाउँमा पनि काहीँ अप्ठ्यारो छ भने काठमाडौँ महानगर छ है, कुनै कारणले जात्रा नरोक्नु होला भनेर हामी पछाडि उभिएको अवस्था छ। हामीले विभिन्न जात्राहरूमा सहयोग गर्ने गरेकै छौँ, यो जात्रामा पनि सहयोग गर्ने गरेका छौँ।
हुन्छ आसमानजी, धेरै धेरै धन्यवाद र बधाई छ फेरि पनि।
हस्, धन्यवाद।
हस्, thank you so much.
त्योभन्दा बढी राम्रो काम गर्नु खोज्नु म चाहन्छु।
कतिपयले खुट्टा तान्छन् भन्छन्, अझै पनि काम गर्न दिएनन् भन्छन्।
तान्नेले अब तानिहाल्छ नि, अब सबै राम्रो छ,
आसमानको काम कारवाही कस्तो छ यहाँ? राम्रो छ, राम्रो गर्नुभएको छ, चित्त बुझेको छ काम, उहाँको कार्यकाल 2 वर्ष बितिसकेको छ, चित्त बुझाएको छ।
राम्रो भएको छ। चित्त बुझाएको छ, चित्त बुझाएको छ,
के चाहिँ छ गुनासो पनि भन्नुहोस्, गुनासो छैन केही पनि?
गुनासो छैन। सम्पदाहरूको संरक्षण गरेका छन्। यताउता पोखरीहरूको खोज तलासमा छ। पशुपति क्षेत्रभित्र परेको सबै काम गरिरहेको छ।
सबै काम खुसी हुनुहुन्छ। हस्, धन्यवाद, धन्यवाद।